यतिको हावा त हामी उहिले अस्तिको त्यत्रो कठिन त पचाएको। यतिको त अहिले त।
साथै उपस्थित सम्पूर्ण उपभोक्ता समिति शीघ्र स्थानमा आफ्नो अतिथि आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। अब आज तपाईँहरू जति पनि समयमा उपस्थित हुनुभयो, तपाईँहरू समक्ष हामी जो जो उता खटिएको थियौँ, जो जो उता सहभागी भएको थियौँ, उहाँहरूको पक्षबाट र मेरो व्यक्तिगतबाट पनि तपाईँहरूलाई माफी माग्न चाहन्छु। हुनाले कसैले कसैलाई यो महिना यति गते यस्तो दिन यसरी मिटिङ बस्नुपर्ने भनेर जानकारी कसैले कसैलाई गराउनु नपरोस्। तपाईँहरू हामी स्वत स्फूर्त यो गते हाम्रो यसरी यो योजनाको यो
खुत्रा छ त फुपू? साट्नु अरे अझै। खुत्रा साट्नु पर्छ।
हुँदा नि सके साथीहरू, यसले 6 चोटि भ्यायो, 6 चोटिमा चाहिँ लक्ष्मी प्राप्त गरेको के। यता हाम्रो भैँसीको, यता गाईको। अब चाहिँ हाम्रो दुईटा दुनालाई बिहानभरि दुहुनु लाग्छ है, अब दिनभरि घाँस काट्नु लाग्दो हो। कामहरू सकाई ओरी चाहिँ अहिले चाहिँ चट्टसँगले खाना खाँदैछौँ। हेलो हाई सेवा नमस्ते सम्पूर्ण मेरो स्वदेशदेखि विदेशमा रहनुभएको युट्युब परिवारलाई फेरि पनि स्वागत छ। हजुरहरू एकदम सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। म पनि एकदम ठिकठाकै छु साथीहरू। आज चाहिँ हजुरहरू सामु नयाँ भ्लग लिएर आइसकेको छु। मेरो भ्लग भनेको चाहिँ यस्तै गाउँघरको हुनेछ। म चाहिँ ठ्याक्कै भन्नुपर्दा टेम्के मयुङ गाउँपालिका 4 नागी चोक्ला भन्ने ठाउँबाट चाहिँ डेली भ्लग गर्ने गर्छु। हजुरहरूले अझ धेरै साथ सपोर्ट माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। माया गरिदिनु होला। च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अहिले चाहिँ म बिहान बिहानै भिडियो बनाउँदैछु। बिहान भन्दा नि घामहरू धेरै छिपिसक्यो है साथीहरू। अब चाहिँ म ठ्याक्कै भिडियोको सुरुवातमा के गर्नेछु भन्दाखेरि आज चाहिँ धेरै दिनपछि चाहिँ वैशाख लागेदेखि चाहिँ पानी परेको परेकै है, पानी परेको परेकै भइराखेको छ। अनि आज चाहिँ धेरै दिनपछि चाहिँ घाम पनि हल्का लाग्दैछ। यता चाहिँ यो हाम्रो सबै मुरीको घरहरू हो साथीहरू। अब वैशाख जेठ लागे पछाडि चाहिँ काट्नु थाल्नुपर्छ। अहिले चाहिँ अलिक भएको छैन, यसरी वरिपरि छ, यतातिर पनि छ, यो चाहिँ यता माथिल्लोपट्टितिर पनि छ, यतातिर पनि छ, घरको छेउछाउतिर पनि छ। हाम्रो चाहिँ मौरी चाहिँ यसरी यता यो भित्तातिर पनि छ, अनि पल्लो बारीतिर नि छ। त्यो 30-35 घर चाहिँ होला। अनि धेरै दिन पछाडि घाम अलिक लाग्नु खोज्दैछ साथीहरू, लाग्छ कि लाग्दैन। वैशाख लागेदेखि त एकदम के रे घामै लागेको छैन कि, पानी परेको परेकै पानी परेको परेकै छ है। अनि त्यस पछाडि अब चाहिँ म ठ्याक्कै भिडियो स्टार्ट पनि गरेँ है। अब चाहिँ म के गर्नु लागेको छु भन्दा चाहिँ हाम्रो गाई पनि ब्याएको छ, भैँसी त पहिले नै ब्याएको है। अनि त्यस पछाडि गाई पनि हिजो ब्याएको छ। अनि कति 6 चोटि चाहिँ ब्याइसक्यो त्यसले, कोहीले बहर चाहिँ ब्याएको छैन, बाछी मात्रै छौरै। अनि यसपालि अनि हाम्रो घरमा आगमन भएको छ। अनि म चाहिँ पहिले चाहिँ अब आमाले चाहिँ यहाँ खोलिदिनु हुँदैछ। अब म चाहिँ गोबारहरू सोर्नु पर्ने हुन्छ, अनि मात्रै पारा बाछा लाउँछु। हेर्दै गर्नु होला आजको मेरो भिडियो के कस्तो हुन्छ। पक्कै नै अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु साथीहरू। यता चाहिँ हाम्रो गाई भर्खर बिहाएको छ, आमाले खोलिदिनु हुँदैछ, यो बिहाएको छ। यता अनि भैँसी खोले खाँदैछ, यसलाई पनि दुहुनु पर्ने हुन्छ। गाईको बाछी चाहिँ यहाँनिर छ, यस्तो छ। यो चाहिँ दुध खानुलाई जबर गर्दैछ। यताको गोबरहरू सोर्छु भैँसीको, अनि मात्रै दुहुन्छु। यो चाहिँ हाम्रो भर्खर हिजो मात्रै बिहाएको नि त, अनि यसलाई चाहिँ यसको नौरान नभइन्जेल चाहिँ खुट्टामै बाँध्छौँ। यत्रो छ, यसलाई चाहिँ यसरी बोकेर लानुपर्ने हुन्छ। यहाँ गाई दुहुनु चाहिँ कम्ता अप्ठ्यारो हुँदैन। हामी चाहिँ जगमा जान्छौँ। हाम्रो गाई बस्तु चाहिँ धेर भएर यहाँनिर गोठमा नअटेर यता पनि छ उता पनि चेपाचेप छ साथीहरू, के गर्नु र। पहिले गाई दुहुन सक्छ अनि भैँसीको पालो। बिहान त मेरो त गाई भैँसीको गोठ धन्दा गर्दै ठिक्क हुने भए आजदेखि। दुहुनेर नि सके साथीहरू। यसले 6 चोटि भ्यायो, 6 चोटिमा चाहिँ लक्ष्मी प्राप्त गरेको गरेकै, लक्ष्मी प्राप्त गरेको गरेकै। यो पालि नि हाम्रो लक्ष्मी भित्रिसकेको छ गोठमा। अनि यसको दुध चाहिँ यति छ साथीहरू। यसले चाहिँ जहिले 6 चोटिमा नि लक्ष्मी मात्रै भित्राउँछ। यो पालि नि लक्ष्मी भित्रायो, हाम्रो गोठमा चाहिँ आगमन भएको छ। दुध यति दिन्छ। अनि अब चाहिँ हाम्रो पालो भैँसीको छ। अब एउटा भैँसी दुहुनु बाँकी छ। अझै हाम्रो एउटा गाई एउटा भैँसी भ्याउनु बाँकी छ। आउँछ के यो सिधै आउँछ, यसलाई म छिनाउँछु होला। कोपी हो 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 अँ। यता हाम्रो भैँसीको, यता गाईको। अब चाहिँ हाम्रो दुईटा दुनालाई बिहानभरि दुहुनु लाग्छ है। अब दिनभरि घाँस काट्नु लाग्दो हो। मैले चाहिँ अब दुहुनिसकेँ, अब घरतिर लाग्यो। म चाहिँ यहाँ खाना खाइवरी पनि लुगा धुँदैछु साथीहरू। यो लुगा चाहिँ एकजनाले 4-5 जनाको लुगा धुनुपर्छ। विदेशमा यति अरूको लुगा धोएको भए त पैसा कति आउँथ्यो होला, नेपालमा त कसले दिने र। लाउने बेलामा चाहिँ लुगै भेटिँदैन, धुने बेलामा चाहिँ यति भेटिन्छ र। दुःख लाग्ने कुरा चाहिँ यस्तै छ। तेरो नि लुगा धोइदिउँ?
अनि चाहिँ मेरो त त्यसै दिन बित्ने भइसक्यो। घाम आज चाहिँ धेरै दिनपछि लाग्दैछ। वैशाख लागे पछाडि त पानी परेको परेको पानी परेको परेकै बल्ल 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 आज चाहिँ घाम लाग्दैछ र यहाँनिर म चाहिँ लुगा धुँदैछु लुगा। अहिले चाहिँ हाम्रो आज चाहिँ वैशाख 6 गते महिनाको 6 गते चाहिँ सधैँ नियमित मिटिङ चाहिँ खानेपानीको बसिन्छ। अनि म चाहिँ जाँदैछु साथीहरू, हेर्दै गर्नुहोला हाम्रो भिडियो। अहिलेको यो समयमा चाहिँ अब जस हाम्रोतिर चाहिँ पुरै हरियो हुनु लागेको छ, सबै भइसक्दैछ। अब चाहिँ हरियाली हुन्छ यो चाहिँ। चैत वैशाखदेखि चाहिँ अलिक मजाले नै हुन्छ। अहिले चाहिँ यतिको भइसकेको छ, रमाइलो नाराकारा हुँदैछ। अनि अहिले चाहिँ हामी ठ्याक्कै मिटिङ जाँदै गरेको आमा छोरा भएर माथि चखेवामा मिटिङ चाहिँ बस्छ, यता उँभो जानुपर्छ रोड छेउमा चाहिँ, त्यहाँनिर चाहिँ मिटिङ बस्ने गरेको छ। अनि हामी चाहिँ जाँदैछौँ।
यतिको हावा त हामी उहिले अस्तिको त्यत्रो कठिन त पचाएको, यतिको त अहिले त।
आजको के अरे अध्यक्षता ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। साथै उपस्थित सम्पूर्ण उपभोक्ता समिति शीघ्र स्थानमा आफ्नो अतिथि आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। अब आज मैले अघि तपाईँहरूलाई माफी नै मागेँ। अब यो मिटिङले के चाहिँ सार्थकता गरोस् भन्दाखेरि, के चाहिँ सूचना सम्प्रेषण गरोस् भन्दाखेरि हामी प्रत्येक महिनाको 6 गते मिटिङ बस्छौँ। म तपाईँहरूलाई एउटा जानकारी यस्तो गरेँ, कसैले कसैलाई सम्पर्क गर्नु नपरोस्। र आज चाहिँ अब मैले तपाईँलाई अघि पनि जानकारी गएँ, किनभने त्यो पनि हाम्रै काम थियो। हिजो हामीले चखेवा बजार तथा सहरीकरण व्यवस्थापन समितिले रैथाने खाना महोत्सव 1 र 2 गते लगाएका थियौँ। त्यसको अब हामीले त्यसलाई संरक्षण र सुरक्षित गऱ्यौँ भने आउने अर्को सालमा पनि हामीले महोत्सव लगाउँदाखेरि त्यो सामानले हामीलाई केही सहयोग गर्छ, टेवा पुऱ्याउँछ भनेर त्यसलाई चाहिँ बेलैमा सुरक्षित तरिकाले हामीले बिक्री गर्ने कुराहरूलाई बिक्री गर्ने, अरू कुराहरूलाई सुरक्षित ठाउँमा लगेर सुरक्षित ठाउँमा चाहिँ क्या राम्रो तरिकाले राख्ने भन्ने तरिकाले आज बिहानदेखि हामी त्यहाँ खटिएको कारणले आजको हाम्रो जिडब्लुटीको चखेवा खानेपानी तथा उपभोक्ता सरसफाइ समितिको मिटिङ चाहिँ थोरै ढिलाइ भएको म तपाईँहरूलाई जानकारी गराउँछु। किनभने त्यता पनि हामी नै हो र यता पनि हामी नै हो। त्यो भएको हुनाले हामी आज थोरै उता अलिकति टाइम गएको हुनाले यता मिटिङमा थोरै ढिलो तपाईँहरू जति पनि समयमा उपस्थित हुनुभयो, तपाईँहरू समक्ष हामी जो जो उता खटिएको थियौँ, जो जो उता सहभागी भएको थियौँ, उहाँहरूको पक्षबाट र मेरो व्यक्तिगतबाट पनि तपाईँहरूलाई माफी माग्न चाहन्छु। त्यो भएको हुनाले अबको मिटिङहरूमा चाहिँ हामीले कसैले कसैलाई आज मिटिङ छ है यो हाम्रो जिडब्लुटीको, किनभने हामीसँग एकदम अब कार्यक्रम नजिकै आएको अवस्था छ। त्यो भएको हुनाले कसैले कसैलाई यो महिना यति गते यस्तो दिन यसरी मिटिङ बस्नुपर्ने भनेर जानकारी कसैले कसैलाई गराउनु नपरोस्। तपाईँहरू हामी स्वत स्फूर्त यो गते हाम्रो यसरी यो योजनाको यो मिटिङ छ, हामीले यसरी उपस्थित हुनुपर्छ भन्ने चाहिँ सबैमा जानकारी होस् भन्न चाहन्छु।
खुद्रा छ त फुपू? साट्नु अरे अझै खुद्रा साट्नुपर्छ।
हामी चाहिँ अहिले मिटिङ बसिसकी ओरी चाहिँ सबैजना घरतिर जाँदै गरेको यसरी। म चाहिँ मिटिङबाट आइवरी पनि यहाँनिर मकैहरू केलाउँदैछु। यसरी यहाँनिर यति केलाइसकेको छु, पिस्नु पर्ने यो छ मकै चाहिँ साथीहरू। सुकाएको त पानी परेर कि फेरि यहाँनिर केलाएर सुकाउनु पर्यो भनेर बिहाको बेली केलाउँदैछु। यहाँ मेरो नानी चाहिँ यस्तो गर्दैछ, काम गर्नुभन्दा अगाडि ऊ नै काम गरिहाल्छ है सानो। अब चाहिँ सक्नु आँटेको। हाम्रो भाले चाहिँ यत्रो छ, यसलाई चाहिँ काटी खानुपर्छ जस्तो त गर्दैछ है। टाट टाट। म चाहिँ यहाँनिर चारो उसिन्नु जाँदै गरेको, डोका खरबुजा लगेर। साथीहरू मान्छेलाई कहिले समयले पुगेन है। आजभोलि त यति धेरै लामो रात छ र पनि केही गर्नु भ्याइँदैन। यो चाहिँ अब चारो लाएर उसिन्नु पर्ने हुन्छ भोलिको लागि चाहिँ। यहाँनिर चारोहरू चाहिँ मैले यता ठिक बनाउँदैछु। यो सिजनमा चाहिँ हाम्रो यो जोस खरबुजो छ र चारो पनि खोज्नु जानु परेको छैन। यही घरमा भएको पनि उसिन्नुलाई भ्याइनु आँटेन। यो चाहिँ भोलिलाई जो गरिराखेको साथीहरू, यत्तिको चाहिँ गरेन भने भोलि फेरि यस्तो आपत पर्छ, यस्तो आपत पर्छ। अब चाहिँ यहाँनिर चारो काटिसकाइवरी चाहिँ आगो फुकिराख्नु पर्ने हुन्छ। यसरी हावाले कि आगै बल्नु दिँदैन, चट्टसँगले आगो फुक्ने हो, घरमा जाने हो अनि माम तरकारी पकाएर खाने हो। आज चाहिँ अलिक रात परिसक्यो, अँधेरो भइसक्यो। के गर्दा के गर्दा एकछिन भ्याइँदैन कि सहजले खानु बस्ने। अब यति भएपछि बल्छ। अनि यसमा चाहिँ अब ठुल्ठुलो दाउराहरू लगाइराख्ने। कसले सिकायो नानी?
दिएन
त्यसो भन्दै आगो फुक्छौ? आमा छोरा भएर यहाँनिर चारो उसिन्दैछौँ कि छोराले चाहिँ सिकेको अरे, बल बल आगो बलिजा राजाको धोती सल्किजा, यत्तिको हात त बल्छ हौ सानो।
नबलेको
अब जाऊँ है। हाम्रो चाहिँ यो रायोको साग घर जाँदा चाहिँ लाने हो। अनि सुँगुरको मासु छ हाम्रो चाहिँ, सुँगुरको मासुसँग चाहिँ यो पकाएर खाने हो। अब चाहिँ लगभग हाम्रो रायो सागहरू पनि लगभग सकिँदै आउँदैछ। यो बोका त काले कुकमेन चाहिँ यता छ। सन्चै छौ नि?
सन्चै छु।
भातिन पकाउनु कस्तो लाग्छ?
ए ठिक ठिकै।
अल्छी लाग्छ कि लाग्दैन?
लाग्दैन।
यता चाहिँ हाम्रो बचेको बोसेर रायोको साग पाक्दैछ, खाना यता तल पाक्दैछ। आगो फुक्ने चाहिँ यता म छु। सिकाउनु पर्यो नि त सानैबाट होइन। सबै काम गर्नु चाहिँ मैले सिकाउँदैछु है मेरो सानो बुनुलाई। दिदीको घरमा बसे पछाडि त यति सिकेन भने त फेरि होइन।
फेल भइगयो नि यस्तोमा।
सिक्ने मान्छे यता नि छ, सिक्ने मान्छे यता नि छ। थोते बुढा
यतापट्टि सिसा भयो भने
ऊ चाहिँ मसला विशेष गरी पिन्नु सघाउँछ है। अहिले थाकेर अहिले के पिस्दैछौ सानो, के पिस्दैछौ? खरानी पिस्दैछौ? फाइनली हामीले चाहिँ आज दिउँसोको भक्कु कामहरू सकाइओरी चाहिँ अहिले चाहिँ चट्टसँगले खाना खाँदैछौँ। के को मासुसँग खाँदैछौँ हामी?
बङ्गुर
सानो के आएको तिमी माम? यसरी केटाकेटी चाहिँ माम खाँदैछ चचेको मासुसँग। भन्दै साथीहरू, आजको हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा चाहिँ यस्तै गाउँघरको भिडियो फेरि पनि लिएर हजुरहरू सामु आउने नै छौँ। हाम्रो भिडियो के कस्तो लाग्दैछ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। भन्दै आजलाई हामी चाहिँ यहीँबाट छुटिनु चाहन्छौँ।
Bye bye.
अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। आजलाई बाई बाई।
मन परे नमन परे like, comment, share and subscribe गर्न नभुल्नुहोला।